आगामी फागुन 21 गते मतदान गर्न गुल्मीका नागरिक उत्साहित देखिएका छन्। विभिन्न कारणले मतदाता नामावलीमा नाम छुटेका पुराना पुस्ता र भर्खर उमेर पुगेका नयाँ पुस्ताले अहिले नाम दर्ता गराइरहेका छन्। असोज 10 गतेबाट मतदाता नामावली दर्ता कार्य सुरु गरिएको थियो। जिल्ला निर्वाचन कार्यालय गुल्मीका अनुसार अहिलेसम्म 1556 जनाले नाम दर्ता गराएका छन्, जहाँ 683 जना महिला र 973 जना पुरुष रहेका छन्। बिहान 8 बजेदेखि 6 बजेसम्म निर्वाचन कार्यालयबाट र कार्यालय समयमा जिल्ला प्रशासन कार्यालयबाट समेत सेवा प्रवाह गरिरहेको निर्वाचन कार्यालय गुल्मीका प्रमुख ऋषि घिमिरेले जानकारी दिनुभयो।
नियमित रूपमा चलिरहेको छ। हामी बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सङ्कलन कार्य गरिरहेका छौँ। हामीले एउटा स्टेसन चाहिँ जिल्ला प्रशासन कार्यालयमा राखेर पनि त्यहाँ आउने नागरिकता बनाउन आउने नयाँ पुस्ताहरूलाई मतदाता नामावली सङ्कलन गर्न सजिलो होस् भन्ने उद्देश्यले त्यहाँबाट पनि सेवा प्रवाह गरिरहेका छौँ। हाम्रो।
निर्वाचन कार्यालयले हालसम्म 18 जनाको त्रुटि सच्याएको छ भने 66 जनाको नामावलीमा ठाउँ सारेको छ। उत्साहित रूपमा नयाँ पुस्ताले नामावलीमा नाम दर्ता गराइरहेका छन् भने अरूलाई पनि आग्रह गरिरहेका छन्।
म मतदाता नामावली दर्ता गर्न आएको। नयाँ चुनाव अनि नयाँ नेतृत्वको लागि हामी युवा साथीहरूले जस्तै मतदाता नामावली दर्ता गर्न अनुरोध गर्दछु।
अन्य निर्वाचनमा परदेश भएका कारण मतदाता नामावलीमा छुट्नुभएका मालिका साथ घमेरका कुलबहादुर महतरा पनि अहिले नाम दर्ता गरेर मतदान गर्न उत्साहित देखिनुहुन्छ।
मल्ल बनाएँ। अब फेरि मतदान दिनलाई, भोट दिनलाई अहिले ठिकै खुसी छ, खुसी लाग्छ।
कार्तिक 30 गतेसम्म आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्नेछ। गुल्मीमा 2079को तथ्याङ्क अनुसार जिल्लामा 2,41,037 जना मतदाता रहेका छन्। त्यसै गरी 142 मतदान स्थल र 281 मतदान केन्द्र रहेको निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। DB Khadka, Nepal television, Lumbini Pradesh, Gulmi.